आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय स्वाभिमान।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा।
धन्यवाद हाम्रा देशभक्ति श्रमपिता श्रम संस्कृति पार्टीको अध्यक्ष। सुन्छौँ है त।
त्यही कि अब हुन त हामीले सामाजिक सञ्जालबाट सुनिरहेको, आज प्रत्यक्ष सुन्दा चाहिँ झन् त्यो एकदमै क्या सर, अब के भन्ने, त्यो मन थाम्न नसक्ने टाइपको क्या।
बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद यहाँहरू सबैजनालाई। अत्यन्तै रमाइलो भेट भयो, अत्यन्तै रमाइलो कुराहरू हामीले गऱ्यौँ। छोटो थियो तर बोरिङ थिएन भन्ने मलाई लागेको छ। ऐना हेर्दाखेरि हामी कसलाई देख्छौँ? हो, यदि ऐना हेर्दा तपाईँलाई देख्नुहुन्छ भने अब नेताको आशाले यो देश बन्छ? होइन, बन्दैन। विदेशीको आशाले यो देश बन्छ? बन्दैन। त्यो चेतनाका साथ म बनाउँछु यो देश, यो देश मेरो हो भन्ने चेतनाका साथ तपाईँहरू सबैजना श्रमको महाअभियानमा जोडिएर आउनुहोला, देशभक्त श्रमदाता बन्नुहोला भन्ने हार्दिक अपिल गर्न चाहन्छु। मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले अहिलेलाई यति भन्न भ्याएँ। अब हामी श्रमदानको एउटा गीत गाएर नाच्छौँ पनि। हाम्रो कार्यक्रम अलिक फरक खालको पनि हुन्छ, म्युजिक कन्सर्ट हो कि जस्तो जस्तो पनि फेरि होइन, अरू अरू जस्तो जस्तो पनि हुन्छ। सबैजना नाच्नलाई तयार हो? ल, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो भन्ने कुरा हामीलाई थाहा छँदैछ। त्यो एउटा कुरालाई चाहिँ हामीले गीत बनाएका छौँ र त्यो गीत हामीले गाएका छौँ। त्यो तपाईँको छ भने बजाइदिनका लागि मैले अनुरोध गर्न चाहेँ प्राविधिक मित्रलाई। र सबैजना तयार भइदिनुहोस् प्लिज। पछाडिकोहरू पनि आइदिनु होला, बस्नेहरू पनि उठ्नु होला। रमाइलो गर्नुपर्छ देशलाई सम्झेर। ल, ताली ताली पछाडि सबैजना, पछाडिकोहरू पनि।
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
बिरानो मानेर पर पर नबस्नु होला, श्रम संस्कृतिले तपाईँलाई बोलाइरहेको छ। आउनु, सबैजना नाच्नुपर्छ यहाँ।
हेर्दा हो खेत बारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो।
हो कि होइन हो? सबैजना नाच्नु होला, सबैले ताली बजाइदिनु पछाडि बस्नेहरूले।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, हो यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो मिलेर बनाऊ, देश हामी सबैको हो मिलेर बनाऊ। होस गर नेपाली हो देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो देश घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो, मिलेर उठाऊ, मिलेर बनाऊ, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद यो गीतमा छमछमी नाच्नु भएकोमा। खेतबारी बाँझो राखेर आकाशतिर हेर्दैन अब नेपालीले, खेतबारी बेचेर मोटरसाइकल किन्दैन नेपालीले, मोटर गाडी किन्दैन नेपालीले। हामी सबैजना मिलेर अब यो देशलाई बनाउनु पर्छ। यहाँहरू सबैजनालाई यो निवेदन गर्दै, यो उद्घोष गर्दै, यहाँहरू सबैलाई यति भन्दै मेरो कुरालाई मैले बिट मारेँ र म अब त्यहाँ आएर तपाईँहरूसँग फोटो पनि खिच्छु। टीका लगाउन चाहनुहुन्छ भने म टीका पनि लगाउँछु।
प्रत्येक व्यक्तिसँग सिङ्गल फोटो म त्यहाँ खिच्छु है, र त्यहाँ घेरा बनाइदिनु होला सबैजनालाई। धन्यवाद छ, नमस्कार, जय माटो, जय देश।
धन्यवाद हाम्रा देशभक्ति श्रमपिता श्रम संस्कृति पार्टीको अध्यक्ष हाम्रा हर्कराज साम्पाङजीलाई उहाँको यति मिठो मन्तव्य सुनेर र उहाँकै लेखाइ अनि उहाँकै भोकलमा रहेको यो गीतलाई सुनेर हाम्रो मकवानपुरवासीले कतिको रमाइलो गर्नुभयो, कस्तो लाग्यो?
यहाँ उपस्थित हुनुभएका हाम्रा यो कार्यक्रमका सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के आह्वान गर्न चाहन्छु भने अब चितवन जिल्लामा पनि अफिस खुलेको छ, श्रमदाताको अफिस खुलेको छ। यो अफिसमा आएर तपाईँहरूले सो इच्छाले सदस्य लिनुहोला, श्रमदाता पनि लिनुहोला। हामी पार्टीको लागि नाम लिँदैनौँ, श्रमदाताको लागि नाम लिनेछौँ। र हाम्रो यो भरतपुरमै रहनेछ चितवन जिल्लाको श्रमदाताको अफिस। र चितवन जिल्लाको अध्यक्ष हुनुहुन्छ चन्द्र बहादुर स्याङदानज्यू र उहाँको उसमा कार्यकालमा यो चल्नेछ चितवन जिल्लाको अध्यक्ष। र हजुरहरूले सदस्य लिनु हुन अनुरोध गर्दछु जो सो इच्छाले। हामी श्रमदाता हो, राजनीतिक पार्टीको कहिल्यै श्रमदाता गर्ने गर्नेछौँ र सबै लागिदिनु हामी 5 तारिकसम्म आग्रह।
सबैजना पालो पालोमा आइदिनु होला है। र यसै गरी म क्षमा चाहन्छु, मैले किनभने म मकवानपुरको भएर पनि होला, मकवानपुर भनेर पनि केही छैन, मकवानपुर र चितवन भनेको सँगै हो है। त्यही भएर चितवन बासिन्दालाई खुसीको कुरा र अर्को चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ मैले हिजो पनि भने, हाम्रो लागि एकदम खुसीको कुरा नयाँ पार्टी श्रम संस्कृति पार्टीका अध्यक्ष, हाम्रा नारायण उपमहानगरपालिकाका अध्यक्ष के अरे मेयर, उहाँको पवित्र पाइला हाम्रो जिल्लामा परिसकेको छ। अब हाम्रो जित निश्चित छ है त। र यसै गरी हाम्रो आज यहाँ जिल्ला भेलामा कतिजना सदस्य बन्नुभएछ श्रम संस्कृति पार्टीको, म यहाँ नाम एनाउन्स गर्न गइरहेको छु। र हाम्रो भोलिन्टियर साथीहरूले कभर गरिदिनु होला है, भोलिन्टियर साथीहरूले। र यसै गरी हाम्रो आजको कार्यक्रम सञ्चालकजीको सानो समस्याको कारण उहाँ बिचबाट नै मलाई उहाँको जिम्मेवारी सुम्पिएर जानुभएको छ। सदस्य बन्न इच्छुक हुनुहुन्छ भने अगाडि आइदिनु होला है, अगाडि आइदिनु होला है, आजै हो मौका। सदस्य श्रम संस्कृति पार्टीको सदस्य बन्न इच्छुक हुनुहुन्छ भने यता स्टेजको देब्रेपट्टि साइडमा है, मेरो चाहिँ देब्रे, तपाईँहरूको दाहिनेपट्टि होला, यता आउनु होला, लाइनबद्ध रूपमा बसिदिनु होला, भिडभाड नगरिदिनु होला है त। र यसै गरी मलाई हाम्रो आजको सञ्चालकजीले उहाँको जिम्मेवारी सुन र अहिले अभियन्ता पनि भन्दा हुन्छ हाम्रो श्रम संस्कृति पार्टीको। मेरो घर चाहिँ मकवानपुर है, त्यही भएर अघि मैले मकवानपुर भनिहालेँ, त्यसमा क्षमा चाहन्छु। र यतिखेर यहाँ मेरो हातमा हाम्रो कतिजना आज सदस्य बन्नुभयो, यहाँ नाम लिस्ट आइसकेको छ, म यहाँ नाम एनाउन्स गर्न गइरहेको छु। र साथसाथै अझै पनि श्रम संस्कृति पार्टीमा प्रवेश गर्न चाहनुहुन्छ भने यहाँ स्टेजमा आएर आफ्नो नाम टिपाउनु हुन अनुरोध गर्न चाहन्छु।
यसै गरी हामी यहाँ एकदम निस्वार्थ श्रमदाताज्यूहरू मात्रै उपस्थित भएको देखिरहेको छौँ। तपाईँहरूलाई हामीले न पैसा दिन्छु भनेर बोलायौँ, न त पेट्रोल हालेर बोलायौँ, न त मासु भात खुवाउँछु भनेर बोलायौँ। तपाईँहरू निस्वार्थ भावना लिएर श्रमदाता बनेर आज यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा प्राविधिक मित्रज्यूहरू हाम्रो श्रमदानको गीत बजाइदिनु हुन म अनुरोध गर्न चाहन्छु है। एकछिन हाम्रो श्रमपिता उहाँको हातबाट सबैजनाले अबिर लगाएर आज श्रम संस्कृति पार्टीमा आबद्ध हुँदै हुनुहुन्छ। यतिखेर हामी श्रमदानको गीत सुन्छौँ है त। हाम्रा श्रमदाताज्यूहरू यति धेरै आक्रोश पनि नभइदिनु होला, अलिकति डिस्टेन्स मेन्टेन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। भिडभाड अलिकति कम गरिदिनु होला। यदि चाहिँ तपाईँहरू ढुक्क हुनु, तपाईँहरू पालो कुरेर बस्नुहोस् है। हाम्रा श्रमपिता मेयर हर्क साम्पाङजीले तपाईँहरू सबैजनालाई टीका लगाएर सकेर मात्र जानुहुन्छ है। तपाईँहरू ढुक्क भएर बस्नु होला, भिडभाड नगरिदिनु होला प्लिज। एकछिन कुरिदिनु होला है। तपाईँहरू त यहीँको हुनुहुन्छ, हामी त कहाँ पुग्नुपर्छ।
मोबाइल कोही?
सबै
ल अब ढुङ्गा बोक्ने टिममा स्वागत छ। जुरेको चाहिँ यहाँ भेट्नलाई रहेछ नि त। ल हस्, धन्यवाद। हुन्छ हुन्छ सर, नमस्कार। ल सन्चै
तपाईँलाई मात्रै देशको माया गर्ने मान्छे देखेँ।
हो। ल खुसी लाग्यो हजुर, त्यति भनिदिनु भयो, एकदम खुसी लाग्यो मलाई। ल त्यहाँ
म हरेक कार्यक्रममा निस्वार्थ भावले अगाडि आउँछु है। मैले नाम पनि लेखाएको छु।
मेरो बहिनीलाई नम्बर दिनु ल, यो बहिनीलाई नम्बर दिनु, मेरो मोबाइल
Hello hello hello.
तिमीलाई पनि लगाइदिनु
सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब हामी कार्यक्षेत्र पनि निर्धारित गर्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो अध्यक्षज्यूको, उपाध्यक्ष सचिवज्यूको, कोषाध्यक्षज्यूको नम्बर लिनुहोला। अनि कुन कुन कार्यक्षेत्र र कहाँ कहाँ श्रमदान हुन्छ, हामी सबै तपाईँहरूलाई मोबाइलद्वारा फोन गरेर तपाईँलाई कन्ट्याक्ट गर्छौँ। त्यसकारण सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो देशमा काम गर्नैपर्छ भन्ने।
देश बनाउने टिममा सबैजना लागेर यो प्रगति गर्नुपर्छ। ल सन्चै हुनुहुन्छ नि?
एउटै परिवार हो,
उता उता हेरौँ एकचोटि हामी।
ल
उता ल
अब दुईजना राखेर बस बस भाइ, तिमी पनि बस्ने भयो, बस।
सँगै होला उहाँहरू। ए फ्यामिली पनि
दुईजना बस न, दुईजना। ल
ढुङ्गा बोक्ने टिममा स्वागत छ। ढुङ्गा बोक्ने टिम है।
ल
जेनजीले पनि नम्बर पाइदिनुपर्छ।
सिङ्गल बसेर
यता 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 फर्काउनु खै त।
तपाईँ पनि आउने यता, दुईजना आउनु ल।
सरी हजुर।
आउनु। ए माटोको टिका होइन, उहाँ आफैले ल्याइहाल्नु भयो, आफैले जो गर्नु, आफैले जो गर्नुभयो। ल
ल उहाँले चाहिँ माटोको टीका लाउँदै हुनुहुन्छ।
हामी पनि यसरी घुमेर हाम्रो पनि।
हामी
विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, आउनु दिनु भएन के? मेरो घर भनेको गुन्जना हो, तपाईँ कहाँ भनेको? जय बाबा। भरत ढकाल चिन्नुहुन्छ र चिन्नुहुन्न?
मेरो नाम रेशम बहादुर भुजेल, म चाहिँ रत्नगर नगरपालिका वडा नम्बर 15 को वासी। अनि म चाहिँ एक्स इन्डियन आर्मी पनि हो हजुर।
ए भोपो लाउने।
अनि अब मेयर साहबको कार्यक्रमहरू हेरिरहन्थेँ। अनि आज एकदमै अब प्रचार प्रसार अलिक कम भएर हो कि अब उपस्थिति चाहिँ अलिक सन्तोषजनक भएन, फेरि पनि ठिकै छ। बाँकी त्यही नै हो सर, आइदिनु भयो खुसी लाग्यो, एकदमै मन छुन्छ।
कस्तो लाग्यो त कार्यक्रम चाहिँ, उहाँको कुराहरू कस्तो लाग्यो?
अब हामीले त पहिले अब हजुरको अब क्लिक धरान मलाई पुरै थाहा छ, म पहिल्यैदेखि हेर्छु।
हजुर, ए हजुर
अब तपाईँहरू धरानदेखि हिँडेदेखिको मैले हेरिरहेको छु सर।
हजुर
अब तपाईँ शेखर जोगी सर अनि ओम रिपुङको सर, हाम्रो दिपेश स्याम्पू सर सबै हिँडिरहनु भएको छ होइन, त्यो मैले पुरै हेरिरहेको छु।
हजुर
अनि तर आज यहाँ भन्ने चाहिँ लगभग बिहान मात्रै मलाई थाहा भयो क्या।
हजुर,
अनि त्यही हो, अब खुसी लाग्यो आइदिनु भयो उहाँको। अब एकदमै क्या मन छुन्छ सर त्यो, अब एकदम क्या अब भित्रैबाट क्या सर।
भित्रैबाट
अनि त्यही कि अब हुन त हामीले सामाजिक सञ्जालबाट सुनिरहेको, आज प्रत्यक्ष सुन्दा चाहिँ झन् त्यो एकदमै क्या सर, अब के भन्ने त्यो अब मन थाम्न नसक्ने टाइपको क्या त्यस्तो हुँदो रहेछ। आज प्रत्यक्ष सुन्न पाइयो आफ्नै ठाउँमा, एकदम खुसी।
किन उहाँको कुराहरू सुन्न मन लाग्ने अथवा उहाँलाई मन पराउने कारण चाहिँ के हो त तपाईँको?
अब उहाँ अहिलेको देशको परिस्थिति छ नि, त्योभन्दा बिल्कुलै उहाँले चाहिँ अब त्यसलाई चिरेर चाहिँ कसरी अगाडि बढ्ने भनेर चाहिँ हामीलाई गाइड गर। अब तपाईँलाई मैले भन्नै पर्दा म अब आफ्नो जो ठाउँमा बसिरहेको छु, सरको त्यो स्पिच हेर्दा हेर्दै मैले वडाध्यक्षसँग मेरो टसल परेका कति कुरामा, अनि मैले वडाध्यक्षसँग कसरी चाहिँ उ गर्ने भन्नाले आफ्नो कुरा राख्ने भन्ने मैले उहाँबाट सिकेर लगभग अब त्यो के अब मैले आफ्नो कुरा राखेर सायद म चाहिँ तल परिनँ क्या, त्यतिसम्म हामी चाहिँ अब उहाँलाई हेर्दा हेर्दै हामी चाहिँ एक हिसाबले जागरुक भयौँ क्या सर।
श्रम संस्कृति पार्टीको सदस्य लिन इच्छुक हुनुहुन्छ भने र बाँकी हुनुहुन्छ भने हात उठाउनु है, कतिजनाको बाँकी हुनुहुन्छ? हामी नाम एनाउन्स गर्दैछौँ आज कतिजना हाम्रो जिल्ला भेलामा प्रवेश गर्नुभएको छ भन्दै। श्रम संस्कृति पार्टी प्रवेश कतिजनाले गर्नुभएको छ? अब म नाम एनाउन्स गर्न गइरहेको छु। तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यता लेफ्ट साइडमा जानु होला है।
ओहो, वडाध्यक्षसँग तपाईँको झन्डै सम्बन्धै बिग्रियो।
सम्बन्ध बिग्रिने त के बिग्रिने सग्रिने, हामीले बनाएको वडाध्यक्ष हो, तर त्यो एकदमै क्या सर हो त्यो टाइपको क्या, अब के सही के गलत होइन।
तर जे भने कुरा राख्न सक्ने भए भन्नु खोज्नुभएको।
अनि अब जस्तो अब त्यो क्या अब गाउँतिर त सर अब वडाध्यक्षले जे भन्यो त्यही टाइपको हुन्छ नि, त्यो होइन रहेछ होइन भन्ने टाइपको चाहिँ उहाँले चाहिँ हामीलाई त्यो एउटा बनाइदिनु भयो, क्यापेबल बनाइदिनु
हजुर हजुर हजुर, भनेपछि आफ्नो जनप्रतिनिधिहरूसँग कसरी कुरा राख्ने भन्ने
आज चितवन जिल्लाबाट श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुहुने
हो। कसरी कुरा राख्ने, उनीहरूको कुरा के हो, आफ्नो राइट्स के हो, त्यो कुरा चाहिँ हामीले राख्न सक्ने भयो क्या सर।
व्यक्तित्व भन्दा पनि असली श्रमदाताजीहरूको म नाम एनाउन्स गर्न गइरहेको छु।
म चाहिँ अरूको म भन्दिनँ, म चाहिँ त्यो क्यापेबल भयो कि म त्यत्रो सर्भिस गरेर आएँ होइन, मलाई लगभग केही पनि थाहा थिएन। तर मैले जब हर्क साम्पाङ सरको प्रोग्रामहरू हेर्न थालेँ सबै उ भयो, अनि मलाई एउटा कन्फिडेन्ट लेभल क्या, अब कसरी चाहिँ आफ्नो राइट्सहरू राख्न सकिन्छ त्यो टाइपको क्या, त्यो चाहिँ सबै मैले चाहिँ पाएँ क्या।
सबैभन्दा सुरुमा नम्बर 1 मा पर्नु भएको छ। उहाँले सुरुमै सदस्य बन्छु भनेर आउनुभयो अनि सदस्य बन्नुभएको पनि छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्छ वीर बहादुर मोक्तान, मकवानपुर चितवनमा है, मकवानपुरबाट आउनुभएछ।
त्यो चाहिँ एकदम खुसी लाग्छ। अहिले पनि कुनै पनि कुरामा म चाहिँ एकदम खुलेर क्या, यो कुरा यस्तो हो, यो कुरा यस्तो हो, त्यो चाहिँ हामीलाई एकदमै अब के एकदमै सर,
परिवर्तन आयो तपाईँमा पनि,
वीरबहादुर मोक्तान
एकदमै आत्मविश्वास क्या, एकदम
आत्मविश्वास पनि बढ्यो।
मकवानपुर जिल्लाबाट हुनुहुन्छ।
आत्मविश्वास एकदमै सर।
उहाँ चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ सर, thank you.
चाहन्छौँ श्रम संस्कृति पार्टीमा।